बसेर संयोगले उहाँ पढ्दा पनि हामी एकै ठाउँ केही दिन बस्नुभयो है। उहाँको स्वभाव सानैदेखि
अलिक चकचके खालको चाहिँ थिएँ म।
चकचके भन्दा पनि त्यो व्यतिथिको विरुद्धमा बोलिहाल्ने के।
अँ।
म लाग्छ एउटा स्मरण गराउन चाहन्छु, त्यतिखेर सायद शिक्षकहरूमा अलिक समयमा क्लास नजाने यताउति हुने, उहाँले बोल्नुभयो होइन यसरी हुँदैन, हामी नाइके छान्नुपर्छ भनेर सायद भोटिङ पनि भएको हो।
अँ। अँ।
अनि त्यसमा होइन त्यतिकै कहाँ हुन्छ, ब्यालेट स्यालेट बनाएर त्यो कागजको ब्यालेट बनाएको म सम्झिरहेको छु कि कार्टुनमा भोट गरायो।
स्कुलमा। अँ। अँ।
अनि त्यसबाट छानिएर उहाँ।
कस्तो थेसो भन्ने कुरा है।
अनि अर्को म बसेको घरमा एकचोटि आग लागेको हुँदा तपाईँ साथ घाँसमा आउनु भएको थियो, जस्तो अवस्थामा त्यसै गरी त्यहाँ आगो निभाउनु त्यो मध्यमपाको घरमा,
ए अँ हो। अँ। कोइलाले मेरो के अरे खुट्टा कोइलामा टेकेर कम त घाउ भयो।
त्यो पनि सम्झिरहेको छु। विद्यालयले पनि सहयोग गर्ने ठाउँमा जस्तो म एउटा अरू पनि इन्सिडेन्ट एउटा सम्झिरहन्छु। एकचोटि म 1 इयर बिएडको तालिममा जानुपर्ने थियो, त्यतिखेर म पढाउने ठाउँमा एकजना स्वयंसेवक व्यवस्था गर्नु भनेर भनेको थियो। उहाँलाई त्यतिखेर उहाँ पहिलो विद्यार्थी हाम्रो एसएलसी दिने, क्लासमा पनि पहिलो हुने, संयोगले सायद त्योभन्दा अगाडि फर्स्ट डिभिजनले कोही पास पनि गरेको थिएन। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ हुन्छ सर भनेर पढाउनु पनि भयो। मैले पछाडि तपाईँलाई पारिश्रमिक पनि दिनुपर्छ यता भन्दा पनि सुको लिन मान्नु भएन, हट यो त सहयोग गरेको छ हुँदैन भनेर।
आयो।
म अहिले पनि घरिघरि म आफ्नो ठाउँमा यसो के के बोल्दा ए त्यो त मेरो चेले भन्नु पऱ्यो नि त्यतिखेर, चेला हो, अनि कसैले विश्वासै गर्दैन, हट धरानको मान्छे फेरि अहिले मिडियामा यस्तो आइरहन्छ।
अँ, चेला चेलै हो त, म सबै चेलै त हो त। अँ।
अनि मैले भने हेर्नुहोस् हामी सँगै बसेको, म पनि एकदम कुना काप्चा त्यो ठाउँ नै त्यस्तै थियो नि त, त्यहाँ बसेको हामी सँगै होइन, कोठा पनि तलमाथि थियो केही दिन।
अँ। अँ, अँ, अँ।
अनि हो र आश्चर्य मान्छन् कि तिनीहरूले, तर पछाडि पछाडि होला पनि भनेर भन्छन्।
अँ, अँ।
अब सायद एक दुईवटा फोटो पनि हाम्रो भयो, सेयर हुन्छ।
अँ। अब आजदेखि चाहिँ पक्का विश्वास भयो। प्रभु कुमार यादव हाम्रो मेरो गुरु नै हुनुहुन्छ उहाँ। र आज म जे छु त्यसमा चाहिँ होइन मेरो आमा बाउका संस्कार र गुरुहरूको शिक्षा, यी तिनै कुरा।
होइन उहाँको बुबालाई अहिले पनि सम्झिरहन्छु, शुक्रबारबाट झर्दा गुरु मेरो छोरा कस्तो छ भन्दा एकदम राम्रो छ भनेर। आमा पनि सम्झिरहन्छु, आमा बुवा सँगै जानुहुन्थ्यो बजार,
हो, बुवा त खस्नुभयो, आमा चाहिँ हुनुहुन्छ।
आमा हुनुहुन्छ है।
वृद्ध हुनुभयो।
अनि म सम्झिरहन्थेँ कोही बेला यसो गए पछाडि उहाँ मेयर साहबलाई भेट्छु। तर यता विराटनगर त
अहिले चाहिँ तपाईँ यता के अरे सिराहा नै पढाउँदै हुनुहुन्छ?
म सिराहाकै एउटा माविमा, नगरपालिकाको माविमा अहिले प्रको पदमा छु।
ए ए ल
र मैले पनि एउटा त्यो जिम्मेवारी पदमा भए पछाडि मैले त आफ्नो तर्फबाट गरिरहेको छु, तर उहाँबाट पनि इन्सपायर भएर त्यस्तो गरिरहन्छु है।
नम्बर ल हुन्छ हुन्छ
ल त उहाँको बारेमा यति भने सबै यथार्थै भनेको।
ल सर, धेरै धेरै खुसी लाग्यो हजुर है। खुसी लाग्यो। ल
धन्यवाद धन्यवाद धन्यवाद।
आज अलि हतार भएको कारणले म त्यतिको गर्न सक्दिनँ। तपाईँको मोबाइल नम्बर याद छ, म दिनसक्छु।
तपाईँले आफै कुरो बुझिहाल्नुभयो। सहयात्रा गर्दै श्रमदाताहरूलाई लिएर मेयर साहब अगाडि बढ्दै हुनुहुन्छ। डोजर स्ट्यान्ड बाई छ, श्रमदाताहरू एक गाडी पुगिसक्नु भएको छ, अन्य आफ्नो स्रोत साधन हुनेहरू अगाडि बढिसक्नु भएको छ र हामी अब खोलातर्फ अगाडि बढ्नेछौँ। मेयर साहबको आगमनलाई कुरिरहेको छौँ। मेयर साहब आउँदै हुनुहुन्छ। यहाँ निकै जाम पनि भएको छ। हामी यहाँको अवस्था जस्ताको तस्तै देखाउनेछौँ र मेयर साहब यति बेला ल है साथीहरू अगाडि बढिसक्नुभयो उहाँहरू। र बसमा चाहिँ एक गाडी मान्छेहरू तमतयारी अवस्थामा हुनुहुन्छ। डोजर स्ट्यान्ड बाई छ, अन्य चाहिँ नि साबेल बेल्चा गैँतीहरू। अब रगतको खोला बगाउने होइन, पसिनाको खोला बगाउनुपर्छ, श्रमको खोला बगाउनुपर्छ भनेर मेयर हर्क साम्पाङले जसरी एउटा चाहिँ नि श्रमको क्रान्ति सुरु गर्नुभएको छ, सबैजनाले सक्नुहुन्छ भने श्रम गर्न आउनुहोस् धरान, सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। र सुम्निमा पारुहाङ साँझ पनि अब चाहिँ नि आउँदैछ, त्यसको पनि तयारी भइरहेको छ। असोज 15 मा बृहत रूपमा सबिन राई एन्ड टोली र अन्य चाहिँ पूर्ण राई लगायत अन्य चाहिँ टोलीहरूको बृहत चाहिँ सहभागितामा मेयर साम्पाङको पनि प्रस्तुति रहनेछ। त्यहाँ पनि सहयोगका कामहरू भइरहेको छ। त्यो सँगसँगै यति बेला हामी श्रमदानका लागि शनिबारको दिन टोलीहरू लाइन लागेर अगाडि बढिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रियाहरू दिनुहोला। देशमा अब रगत होइन पसिना बगाउनुपर्छ भनेर उहाँले जसरी भन्नुभएको छ त्यो साँच्चीकै उदाहरणीय छ। र यसका लागि ल उताबाट आदेश आइसकेको, डोजर स्टार्ट गर्नु भनेर आदेश आइसक्यो। मेयर साम्पाङको आदेश आइसकेको अवस्था छ। मेयर साम्पाङको गाडी पनि अगाडि बढिसकेको छ। ल देख्न सक्नुहुन्छ साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। डोजर पनि अगाडि बढिसकेको छ। हामी धरानमा छौँ। धरानमा डोजर सँगसँगै मेयर हर्क साम्पाङ अगाडि बढिसकेका छन्। देख्न सक्नुहुन्छ हर्क साम्पाङको गाडी र डोजरलाई अगाडि हिँड्नको लागि उहाँले निर्देशन दिइसक्नु भएको छ। अब हामी यहाँ चाहिँ नि एउटा टुकडी नै एउटा पल्टनै खडा भएको छ र पल्टन अगाडि बढेको छ। डोजर पनि अगाडि बढिसक्यो साथीहरू। सँगसँगै बसमा पनि ल हेर्नुहोस्, डोजर अगाडि बढिसकेको छ। डोजर अगाडि बढिसकेको छ। डोजर सँगसँगै एक गाडी सहयात्रीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सहयात्री भन्नाले हाम्रो चाहिँ नि श्रमदाताहरू हुनुहुन्छ। त्यो सँगसँगै बेलुकाहरू पनि छ बोकेर अगाडि बढिरहेको। अब हामी उहाँहरू अर्को गाडी अगाडि बढिसकेको अवस्था उहाँहरूलाई सँगसँगै अगाडि देखाउँदैछौँ साथीहरू। ल।
तल के हुँदैछ हेर्नु है, पुरै हेर्नु है, पुरै हेर्नु, म त अब यहाँ भुल्नुपर्छ, पुरै हेर्नु है।
अहिलेसम्म एकदमै राम्रो काम गरिराख्नु भएको छ। अझै पनि राम्रो काम गर्नुहोस्, सबै भगवान्ले आशीर्वाद दियोस्, उहाँको शक्ति एकदम अझै राम्रो राम्रो माथि भएर जाओस्, आयु पनि लामो होस्, कसैले केही गर्नु नसकोस्। अहिलेसम्म मैले कुनै पनि राम्रो कर्म गरेको छैन, मेरो पुण्य पनि उहाँलाई जाओस् भन्छु कि होइन। अनि जे होस् राम्रो गरिराख्नु भएको छ। फेरि हामी साथ सहयोग छँदैछ र सबैले अरूले पनि आशा गरेको छ कि त एउटा बलिराखेको दियो हो, यसलाई नलिहोस् भन्ने कुरा उहाँको जुन मेयर साहबले गरिराख्नु भएको कार्य र उहाँले जुन सोच्नु भएको छ देशको लागि, देशको माया बोकेर हिँड्नु भएको हो उहाँले। उहाँको व्यक्तिगत स्वार्थ केही देखिँदैन। अब थोरै गलत मान्छेमा हामीमा सबैमा गलत हुन्छ, अब त्यसलाई सानो सानो उयो कुरालाई ठुलो नबनाऊ। अनि सम्पूर्ण नेपालीहरू सबै दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो नगरको प्रतिनिधिज्यूहरूलाई पनि म दशमरा जोडिदिन्छु, हामी झै झगडा नगरिकन प्रेमपूर्वक होइन, प्रेम र शान्ति सबैभन्दा ठुलो चाहिँ प्रेम हो, प्रेमभन्दा ठुलो केही छैन। प्रेम हृदयमा फैलाउँ, यसमा कुनै हाम्रो हानि हुँदैन, झन् बढेर जान्छ। प्रेम अनि सत्यतामा हिँडेर हामीले चाहिँ अगाडि बढ्नु सकौँ र सबैजना हातेमालो भएर हाम्रो देशलाई सुन्दर नेपाल, स्वच्छ नेपाल, पवित्र नेपाल, अति सुन्दर छ हाम्रो नेपाल चाहिँ होइन। अब यो नेपाललाई झन् अझ सुन्दर बनाउनलाई हामी सबै एक हौँ र हामीले सत्यको पथमा हिँडेर, धर्मको पथमा हिँडेर प्रेमपूर्वक अहिंसा, वचनले पनि हामीले हिंसा नगरौँ, हातले पनि हिंसा नगरौँ, हाम्रो शरीरबाट कुनै अङ्गले पनि हिंसा नगरौँ। अनि त्यो चाहिँ म भन्न चाहन्छु सबैलाई। हाम्रो मेयर साहबलाई पनि स्वास्थ्य दिन चाहन्छु। सबै भगवान्ले तपाईँ सबै हामी सबैलाई रक्षा गरोस् भन्न चाहन्छु।
अब यहाँ मैले फाइनल ब्रिफिङ यहाँ पर हुन्छ, ब्रिफिङ यहाँ कहाँ हुन्छ त, पर हुन्छ होइन। यहाँ म धन्यवाद मात्रै दिने हो। ल अलिकति म अब म केही बोलेँ ल है, केही बोलेँ है त। ल सबैलाई धन्यवाद छ, नमस्कार छ। के अरे हाम्रो दिदी लगायत उहाँका चाहिँ नि आफन्तजन परिवारजनबाट चाहिँ जुन आज हामीलाई सहयोग प्राप्त भएको छ, माथि बनाउँदैछौँ ठुलो, लगभग 5 करोड जति सहयोग आइसकेको अवस्था हो है, त्यति जति आइराखेको हो। ठ्याक्कै चाहिँ भन्नु मैले यहाँनिर सकिनँ है। 4 करोड कति 84 कि कति लाख आएको छ भने हिजो हेरेको थियो, लगभग त्यो 5 करोडको आसपासमा चाहिँ सहयोग आएको छ। र त्यसका लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई, तपाईँको परिवार सबैजनालाई चाहिँ नै अब सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु।
आज श्रमबार हामी त्यहाँ तलतिर श्रम गर्न जानको लागि अलिकति हतार हतारको स्थिति छ, त्यसले गर्दा त्यति राम्रोसँगले मैले यहाँ भूमिका बाँध्न भ्याइनँ। सबैलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरिसकेपछि धरानमा एउटा पर्यटकीय तपाईँको आयाम थपिन्छ र त्यसले चाहिँ देशभर नै एउटा चाहिँ सांस्कृतिक सम्पदाको रूपमा पनि स्थापित भएर सबैलाई तपाईँको चाहिँ आफ्नो संस्कृतिप्रति, आफ्नो संस्कारप्रति, आफ्नो पिता पुर्खाप्रति वफादार बन्नुपर्छ, सचेत बन्नुपर्छ भन्ने कुराको चाहिँ एउटा जागरण पनि ल्याउँछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो अनुसार त्यो भइराखेको अवस्था छ। हामी यो पनि श्रमदानबाट नै बनाउँछौँ। भन्नुको मतलब यसमा सरकारी पैसा प्रयोग हुँदैन, एक रुपियाँ पनि हुँदैन, नगरको पनि हुँदैन, प्रदेश सङ्घको केहीको नि एक रुपियाँ पनि पैसा हामी बजेटबाट खर्च गर्दैनौँ। यो चाहिँ हामी आफैले कम्युनिटीबाट चाहिँ सङ्कलन गरेर निर्माण हुन्छ र यसरी चाहिँ जान्छ। त्यहाँको त्यो जग्गा सग्गा किन्ने कामहरू हामीले चाहिँ नै गरिराखेको अवस्था यतिखेर छ। सबै प्राइभेट प्रोपर्टी भएको कारणले अब त्यसलाई चाहिँ नै किन्नुको लागि अलिक महँगै पनि परिराखेको स्थिति पनि हो। सबैलाई म धन्यवाद दिन चाहन्छु। श्रम गरौँ, म त त्यही भन्न चाहन्छु। श्रम नगरिकन देश बन्दैन, गफले मात्रै देश बन्दैन। र खुसी छु आज अत्यन्तै। हाम्रो चाहिँ नि यता के अरे प्रमोद सरलाई पनि म यता आइदिनको लागि अनुरोध गर्न चाहेँ। 25 वर्ष 26 वर्ष पहिला हाम्रो चाहिँ नि भेट चाहिँ एउटा शिक्षक र एउटा विद्यार्थीको नाताले भएको थियो। उहाँ चाहिँ नि म अहिले केपिलासगढी भन्छ, त्यतिखेर खारतम्छा गाविस भन्थ्यो होइन। त्यसको चाहिँ नि खारतम्छा र फेदीको सिमानामा एउटा के अरे स्कुल छ, कुहुडाँडा माध्यमिक विद्यालय भन्ने। त्यो विद्यालयमा उहाँले पढाउनु भएको है मलाई। प्रमोद कुमार यादव, उहाँ सिराहा बस्नुहुन्छ हाम्रो सर है। र उहाँलाई म चाहिँ नि सम्मान गर्न चाहन्छु। तर खै खदा पनि छैन, केही छैन, शब्दले मैले सम्मान गरेँ है। यहाँलाई शब्दले सम्मान गरेँ। चिया पनि खाँदिनँ भन्नुभयो, एक बोतल पानीले स्वागत गरिराखेको छु। र एउटा मान्छे मान्छे बन्नका लागि आमा बाउ पछाडि चाहिँ नि उसलाई शिक्षा दिने गुरु हुन्छ। त्यसले गर्दाखेरि आज बडो खुसी लाग्यो, तपाईँ मलाई सोध्दै सोध्दै आउनुभएछ होइन। हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु, भाइले ल्याइदिनु भएछ उहाँलाई। अघि आउँदा त अब मलाई हजारौँ मान्छे आइरहनुहुन्छ होइन, पछाडि आउनु भएको थियो, एकछिन बाहिरै बस्दै गर्नु भयो भने उहाँ आउनुहुँदो रहेछ पऱ्यो। त्यस्तो छ र अत्यन्तै खुसी लागेको छ। हाम्रो सरलाई पनि हामीले आज हाम्रो यो के अरे भनौँ न उभिने ठाउँमा एकछिन भए पनि हामीले चाहिँ नि सम्मान गर्न सकेका छौँ, स्वागत गर्न सकेका छौँ। र मैले अघि भन्दै थिएँ, आमा बाउको संस्कार पछाडि गुरुको शिक्षा है, यो तिनवटा कुराले गर्दा, यो दुई चारवटा कुराले गर्दाखेरि नै हामी चाहिँ नि आज म जे छु होइन, त्यसमा चाहिँ मेरो आमा बाउको, त्यस पछाडि मेरो गुरु गुरुआमाहरू जे जति हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु। हाम्रो प्रमोद सरले आज सरप्राइज पनि दिनुभयो, धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन। अब यसको लागि अत्यन्तै धेरै खुसी छु होइन। अब गुरु दक्षिणा भन्ने कुरा हुन्छ, त्यो त माग्नुहुन्न होला होइन। त्यसो छ र हाम्रो सरको लागि धेरै धेरै होइन तपाईँको चाहिँ धन्यवाद ज्ञापन गरौँ र सम्मान पनि ज्ञापन गर्न चाहन्छु म सरलाई। र त्यति मैले भन्न चाहेँ। अब पत्रकार साथीहरूले अलिक धेरै चकचक गर्ने, त्यो चाहिँ नभन्नु होला सरले है। म अब मेरो कस्तो थिएँ भन्ने बारेमा हाम्रो सरलाई केही न केही सोध्नुहुन्छ नै होला पक्कै पनि। म चाहिँ अहिले एकछिन यता गएँ, उहाँले भन्नुहुन्छ है। हस्,
मेयर साहब, दुई चार रुपियाँमा पनि सहयोग गर्न पाउँछु।
हजुर। सहयोग गर्न त नपाउने होइन, तर अहिलेलाई नलिउँ होला भन्ने पनि भयो है। यहाँ अब कताबाट कता यात्रातिर गइराख्नु भएको छ है, त्यो पनि तर तपाईँको मनको कुरा हो, उहाँ दाईहरूसँग हुन्छ, त्यसो छ। र अब सरलाई मैले दिएँ है, दिदीलाई पनि धन्यवाद छ। उहाँ पनि मेरो दिदी, के अरे गाउँकै दिदी हुनुहुन्छ र उहाँको बहिनी पनि मेरो गुरुआमा फेरि होइन। आज यो के संयोग पर्यो।
मेसेज पनि छ हजुरलाई, के अरे एकदम खुसी छ।
हजुर
अनि के अरे के भन्थ्यो भन्दै थियो भने राम्रो गरिराखेको छन्, मेरो एकदम आशीर्वाद छ, अगाडि राम्रो गर्नु भनेर भने
हजुर, ए हुन्छ हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सम्झिरहेको छु।
तपाईँको त्यो नबिर्सिने चाहिँ आउँछन्, आउँछन् पछि अलिकति फेरि घरहरू किनेको छ कि, अनि त्यो पछाडि चाहिँ आउँदै हुनुहुन्छ।
हो हो हुन्छ।
गुरुको तर्फबाट मेयर साहब अगाडि हुनुहुन्छ, दुई शब्द कस्तो के
उहाँ।
सबैजना।